सूर्यविनायक धुलिखेल सडक निर्माण अन्तर्गत बिटुमिन अभावमा रोकिएको काम पुनः सुरु भएको छ। पेट्रोलियम पदार्थमा भएको उच्च मूल्य वृद्धि र बिटुमिन अभावको कारण रोकिएको काम डेढ महिनापछि पुनः सुरु भएको छ। करिब 15 किलोमिटर सूर्यविनायक धुलिखेल सडक निर्माणको काम निर्माणाधीन अवस्थामा रहेको छ। समयमा नै काम सम्पन्न गर्ने उद्देश्यको साथ दुईवटा खण्डमा ठेक्का लगाएर काम अघि बढाइएको छ। सडक निर्माण अन्तर्गत स्ट्रक्चरसँगै सब बेस र बेसको काम सम्पन्न भएर कालोपत्रे गर्ने क्रममा अमेरिका इरान युद्धको कारण बिटुमिन सहज रूपमा उपलब्ध नहुँदा निर्माण व्यवसायीले काम रोकेको थियो। धुलिखेल साँगा खण्डमा कालोपत्रेको काम अहिले पुनः अघि बढेको छ। महँगो मूल्यमा खरिद गरेर पनि नागरिकको सेवालाई केन्द्रमा राखेर निर्माण व्यवसायीले धुलिखेल खण्डमा कालोपत्रेको काम अघि बढाएको हो। ठेक्का सम्झौतामा भएको व्यवस्था अनुसार निर्माण व्यवसायलाई मूल्य समायोजन दिइने सूर्यविनायक धुलिखेल सडक आयोजनाका प्रमुख विजय कुमार महतो बताउनुहुन्छ।
सूर्यविनायकदेखि धुलिखेल सडक 15.8 किलो मध्ये साँगादेखि धुलिखेलसम्मको सडकमा अहिले कालोपत्रे काम भइरहेछ। यो कालोपत्रे काम सुरु भएको करिब 1.5 महिना काम भएको थिएन। 1.5 महिनापछि मात्रै यो काम अहिले सुरु भएको हो। 1.5 महिनासम्म कन्ट्र्याक्टरले बिटुमिन अभावको कारण डिबिएमको काम, ब्ल्याकटपको काम रोकेर राखेको थियो। जति 1.5-2 महिना अगाडि यिनीहरूको बिटुमिनको करिब रेट 90देखि 95 रुपियाँमा ल्याइरहेको थियो भने अहिले त्यही बिटुमिन करिब 168 रुपियाँमा कन्ट्र्याक्टरले जानकारी दिए अनुसार र उनले भ्याट बिल देखाए अनुसार वीरगन्जमै 163 रुपियाँ परेछ। त्यति महँगो बिटुमिन ल्याएर पनि अहिले डिबिएमको काम सुरु गरेछ। कन्ट्र्याक्टरलाई हामी स्पेसल रिक्वेस्ट गऱ्यौँ, यो क्षेत्रमा मेन लेनमा डिबिएम नभएर सर्भिस लेनबाट ट्राफिक पास गर्दाखेरि साह्रै नै यातायातमा कठिनाइ भइरहेको थियो र भोलि पर्सिसम्ममा यो सेक्सन बुढोल सेक्सनमा यो डिबिएमको काम सक्यो भने यातायात हाललाई एकदम सहज हुनेछ भन्ने हामी अपेक्षा राखेका छौँ। वास्तवमा अहिले बिटुमिनको स्कार्सिटी पनि छ र सँगसँगै प्राइस चाहिँ धेरै नै अत्याधिक वृद्धि छ। स्कार्सिटी हुँदा पनि यिनीहरूले इन्डियाबाटै विशेष पहल गरेर ल्याएको छ र यो बिटुमिन ल्याउने काममा हामी पनि इम्प्लोयर पनि पटक पटक आयल निगमसँग गएर वार्ता गरेर ल मगाउने काममा सहयोग गरिदिनु भनेर रिक्वेस्ट गऱ्यौँ। तर अहिले आउँदाखेरि उहाँहरू कन्ट्र्याक्टर आफ्नै प्रयासबाट ल्याएको। थप यो काम हामीले आश गरेका छौँ, अब महँगो भए पनि उनीहरूले काम गरिदियोस्, जनतालाई सुविधा हुन्छ र यसमा प्राइस एडजस्टमेन्ट जुन 81 मूल्य वृद्धि भयो त्यसको कुनै कुरा पछि अब क्लेम गरे पनि अब हाम्रो अहिले कन्ट्र्याक्चुअल व्यवस्था अनुसार अहिले ठ्याक्कै उहाँहरूले परेको प्राइस हामी कम्पन्सेट गर्न सक्दैनौँ। पछि कुनै निर्णय भयो भने त्यो अनुसार हुनेछ, नत्र एज पर कन्ट्र्याक्ट जे उहाँले पाउने हो त्यो हामी दिन्छौँ नै। काम अहिले उहाँहरूलाई बिटुमिन अहिले सुरुकोमा 100 मेट्रिक टन जति ल्याएछन् र असार अगाडि उनीहरूले 400 मेट्रिक टन अझै ल्याउँछौँ र यहाँ जति एरियामा मैले बेस, सब बेस र इभेन प्राइम गरिसकेको एरियामा हामी डिबिएम भ्याउँछौँ भन्ने उनीहरूको टार्गेट छ।
निर्माण व्यवसायीले मूल्य समायोजनको माग राख्दै आए पनि सरकारले मूल्य समायोजनको निर्णय हुने र काम अघि बढाउन निर्देशन दिएको छ।
हामीले यो सबै प्रकारको सबै क्याटेगोरीको प्रोजेक्ट अथवा निर्माण व्यवसाय अथवा हाम्रो स्थानीय तहसम्मको सबै हाम्रो प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरी हामीले निर्णय गर्नुपर्ने थियो र त्यसको लागि डेटा कलेक्सन, सबै कन्ट्र्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन् त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो र हामीले निर्माण व्यवसायीहरूलाई, महासङ्घलाई पनि हामीले मूल्य वृद्धि पाउनुहुन्छ, हजुरहरूले काम गर्दै गर्नुहोस् भनेर उहाँहरूलाई आश्वस्त पनि भरोसा चाहिँ गर्नु पर्यो सरकारलाई, हामीले मूल्य वृद्धि दिन्छौँ। यो जटिलताहरू छ, यसलाई हामीले समाधान गर्छौँ पहिला। अझै कति कुराहरू त ऐनमै संशोधन गर्नुपर्ने, ऐनमै व्यवस्था गर्नुपर्ने कुराहरू पनि छन्, त्योसम्म पनि हामीले गर्दैछौँ। ऐनमै यसलाई इन्डोर्स गरेर ऐन संशोधन नभएसम्म 100% समस्या समाधान नहुने जस्तो पनि केसहरू आएको भएर अलिकति डिसिजन डिले देखिए पनि हजुरहरूले मूल्य वृद्धि पाउनुहुन्छ। हजुर ढुक्क भएर काम गर्दा हुन्छ। हजुरहरूको कति असर भएको छ हामीले प्रत्यक्ष रूपमा देखेको छौँ। सरकार त्यति अनुदार अथवा त्यस्तो रिजिड पनि छैन। हामीलाई पनि विकास चाहिएको छ। हामीलाई पनि अहिले भइरहेको प्रोजेक्टहरूमा सडक बेस रेडी पारेर बसेको प्रोजेक्टहरूमा अहिले अस्फाल्ट गर्न सकिएन भने कति ठुलो घाटा हुन्छ निर्माण व्यवसायलाई र देशलाई र जनतालाई पनि, त्यो पनि हामीले बुझ्छौँ। त्यही भएर नि सबै निर्माण व्यवसायहरू सर्कुलरै जारी गरेर इम्पोर्टेन्ट प्रोजेक्टहरू नरोक्नुहोस्, अगाडि बढाउनुहोस्। अब त्यो बाहेक अब सिङ्गल इयर प्रोजेक्टहरूलाई पनि म्याथ दिन्छौँ हामीले। बरु कति महिना भएको छ, अब यसले गर्दा 2 महिना जति भयो, 2 महिना जति मूल्य वृद्धिले गर्दा असर भएको छ, 2 महिना हामीले म्याथ दिन्छौँ। त्यसलाई त्यो पनि समस्या समाधान गर्छौँ, त्यसलाई केही समस्या छैन। हामीलाई समस्या समाधान गर्नु छ, समस्याको समाधान पनि हुन्छ। तर हामीले सबैलाई, सबै खालको व्यवसायहरूलाई, सबै खालको प्रोजेक्टहरूको समस्या समाधान होस् भनेर अलिकति तयारी र त्यो कारणले गर्दा अलिकति ढिलो मात्रै भयो।
सोही अनुसार निर्माण व्यवसायले सहज अवस्थामा 80 रुपियाँ प्रति केजी तिर्दै आएको बिटुमिन अहिले 170 रुपियाँसम्म तिरेर निर्माणको कामलाई गति दिएको छ। निर्माण व्यवसायले अहिले करिब प्रति केजी 170 रुपियाँ तिरेर भए पनि रोकिएको कामलाई अघि बढाएका छन्। मूल्य समायोजन पाउने आशामा महँगोमा बिटुमिन खरिद गरेर पनि काम अघि बढाइएको निर्माण व्यवसायी लामा कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर रविन्द्र श्रेष्ठ बताउनुहुन्छ।
यो अहिले हामीले एक महिना लगभग 9 दिन बाद चाहिँ हामीले फेरि डिबिएमको काम सुरु गरेका छौँ। योभन्दा अगाडि चाहिँ बिटुमिनको अभाव र मूल्य अकासिएको कारणले चाहिँ काम रोकिएको थियो। हाल बिटुमिन चाहिँ हामीले फेरि प्रोक्योर गरेर काम हिजो अस्तिदेखि सुरु गरेका छौँ। योभन्दा अगाडि चाहिँ बिटुमिनको रेट 80-90 रुपियाँ बिचमा बसेको थियो। अहिले यो लास्ट हामीले एक हप्ता अगाडिको बिल, खरिद बिल अनुसार चाहिँ 160-70 रुपियाँमा आइरहेको छ। यो अकासिएको मूल्यवृद्धिले गरेर हामीलाई काम गर्न एकदम गाह्रो परेको छ र यो सरकारले दिने भनिएको मूल्य समायोजन अब हामीले प्राप्त पायौँ भने काम गर्न अझ सजिलो हुनेछ। मूल्य समायोजन नहुने हो भने चाहिँ हामीले काम गर्ने सक्ने, हामी मात्रै होइन, देशका सम्पूर्ण निर्माण व्यवसायीले काम गर्ने अवस्था छैन। यसमा सरकारले चाहिँ मनन गरी, यो कुरो मनन गरी मूल्य समायोजन छिटो डिसिजन छिटोभन्दा छिटो दिनुभयो भने काम अझ अगाडि बढ्छ।
आयोजनाको समन्वयमा हाल निर्माण व्यवसायीले 100 मेट्रिक टन बिटुमिन ल्याएर धुलिखेलको 28 किलो क्षेत्रमा डिबिएम गर्ने काम गरिरहेको छ। यस बिटुमिनबाट 700 मिटर क्षेत्रमा मात्रै कालोपत्र हुनेछ। त्यसैगरी निर्माण व्यवसायीले थप 400 मेट्रिक टन बिटुमिन ल्याउने प्रक्रिया पनि अघि बढाएको बताएको छ। धुलिखेल साँगा खण्डमा बाँकी रहेको खण्डमा डिबिएम गर्नको लागि 600 मेट्रिक टन बिटुमिन लाग्ने निर्माण व्यवसायीले बताएको छ।
100 टन बिटुमिन आएको हो भर्खरै। यो हामीले यसले चाहिँ 750 मिटर काम गरिसक्यौँ। अर्को अब 10 मिटरको सिङ्गल लाइन 4 किलो यो बर्खा अगाडि पानीले दुःख दिएन भने, बर्सातले हामीलाई रोकिएन भने अर्को 4 किलोमिटर एक लाइन गर्ने भन्ने हाम्रो योजना छ। त्यसमा मूल्य समायोजन पनि को कुरो छ, समस्या छ र एउटा बिटुमिनको पैठारीको पनि एउटा समस्या छ। त्यो समस्या, दुईटै समस्याले हामीलाई सहयोग गर्यो भने हामी अर्को 4 किलोमिटर सिङ्गल लाइन डिबिएम गर्ने लक्ष्य छ र त्यसको लागि 600 टन बिटुमिन चाहिन्छ। त्यसको लागि हामी प्रोसेसमा छौँ बिटुमिन खरिदको लागि। मूल्य अकासिएको छ इरान क्राइसिसले गरेर यो अब हामीले धान्न सक्ने अवस्था छैनौँ। मूल्य समायोजन सरकारले हामीलाई दिनुपर्छ, दियो भने सहज रूपमा काम अगाडि बढ्छ। ल यदि भएन भने काममा अवरोधहरू आउँछ र काम समयमा सम्पन्न हुन गाह्रो हुन्छ।
आयोजनाले सम्झौता अनुसार मूल्य समायोजन दिने र नागरिकहरूको दैनिक जनजीवनसँग जोडिएको राजमार्ग भएकाले निर्माणको कामलाई तीव्रता दिन आग्रह गर्दै आइरहेको छ। कठिन परिस्थितिमा पनि निर्माण व्यवसायीले काम सुरु गरेको छ। बिटुमिन उपलब्ध भएको अवस्थामा धुलिखेल साँगा खण्डमा बर्खा अघि नै एक तहको कालोपत्रे सम्पन्न गर्ने लक्ष्य आयोजनाले लिएको थियो। तर समयमै बिटुमिन सहज रूपमा उपलब्ध नहुँदा लक्ष्य प्रभावित हुने देखिएको छ। यस सडक समयमा नै निर्माण सम्पन्न हुन नसक्दा सर्वसाधारणले सास्ती झेल्दै आइरहेका छन्। सडक निर्माणको काम समयमा नै सम्पन्न गर्नुपर्ने दबाब आयोजनामाथि रहँदै आएको छ। तर पेट्रोलियम पदार्थ र बिटुमिन अत्याधिक रूपमा मूल्य वृद्धि हुँदा काम नै गर्न नसक्ने अवस्था सिर्जना भएको गुनासो निर्माण व्यवसायीको रहेको छ।